नमस्ते, म राज अनि तपाईले अहिले हेर्दै हुनुहुन्छ राज श्रेष्ठ युट्युब च्यानल। साथीहरु, हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गर्नु भने नभुल्नुहोला।
तिर्न नसके पछि पुरै परिवार त्रिशुलीमा हामफाले। धादिङमा २ नाबालक छोरा सहित एक दम्पतीले त्रिशुलीमा हामफालेका छन्। हामफालेका ४ जनामध्ये श्रीमानको मात्र उद्धार गर्न सकिएको छ। श्रीमतीको शव भेटिएको छ। २ वर्ष र ४ महिनाका २ छोरा बेपत्ता छन्। बेपत्ता नाबालकको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता डिएसपी रूपक खड्काले जानकारी दिए। धादिङको बेनिघाट रोराङ गाउँपालिका ३ स्थित बादरे मोर्चेबाट काठमाडौं चन्द्रागिरी नगरपालिका थानकोट घर भएका ३५ वर्षका विनय लामिछाने र २७ वर्षकी जमुना रेग्मी लामिछानेले २ वर्षका बिजन लामिछाने र नाम राख्ने बाँकी भएका ४ महिनाका छोरा साथैमा लिएर बिहिबार साँझ ७ बजेतिर त्रिशुली नदीमा हेलिएका थिए। घटनापछि श्रीमती जमुनाको मृत्यु भएको छ भने दुवै छोराहरू बेपत्ता छन्। श्रीमान विनयलाई भने स्थानीयले जीवितै उद्धार गरेका थिए। बेपत्ता बालकको शुक्रबार बिहानैबाट खोजी भइरहेको छ। त्रिशुली नदी धमिलो भएकाले र पानी परिरहेकाले खोजी कार्यमा कठिनाई भएको प्रहरीले जनाएको छ। जीवितै उद्धार गरिएका विनय इलाका प्रहरी कार्यालय गजुरीको नियन्त्रणमा छन्। सपरिवार त्रिशुलीमा हाम फालेर आत्महत्याको प्रयास गरेर बाँचेका विनय लामिछानेले व्यवसायमा घाटा र ठूलो परिमाणमा ऋण लागेपछि आत्महत्याको प्रयास गरेको प्रहरीसमक्ष बयान दिएका छन्। उनले सपरिवार मर्ने प्रयास गरेको बताए। उनले श्रीमती २८ वर्षकी जमुना रेग्मी लामिछाने, २ वर्ष र ६ महिनाका २ छोरा सहित धादिङको बेनिघाट रोराङ -1 स्थित झोलुङ्गे पुलबाट बिहिबार साँझ हाम फालेका थिए। उनलाई स्थानीयले जीवितै उद्धार गरेका थिए। काठमाडौँको चन्द्रागिरी नगरपालिका -5 थानकोट निवासी विनय लामिछानेको घरमा सुसाइड नोट समेत भेटिएको छ। इलाका प्रहरी कार्यालय गजुरीका प्रवक्ता डिएसपी खगेन्द्र खड्काले सुसाइड नोट भेटिएको पुष्टि गरे। सुसाइड नोटमा उनले आफूले तिर्नुपर्ने ऋणको सबै विवरण समेत लेखेका छन्। लेखिएको ऋण 1.5-2 करोड जति नै छ। डिएसपी खड्काले डिसी नेपालसँग भने, एकै जनालाई 50 लाखसम्म तिर्नुपर्ने समेत छ। लामिछानेले अनलाइन बिजनेसमा घाटा भएपछि परिवारै मर्ने निर्णय गरेर त्रिशुली नदीमा हाम फालेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको डिएसपी खड्काले बताए। लामिछानेको कमोडिटी अनलाइन बिजनेस छ जसमा उनलाई ठूलो घाटा भएको थियो। साथै हाम्रो यस राज श्रेष्ठ युट्युब च्यानललाई अवश्य नै सब्स्क्राइब गर्न भने चाहिँ नभुल्नुहोला। हस्त साथीहरू, आजलाई यति नै। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिसम्मको लागि हामीहरूलाई पनि बिदा दिनुहोस्।